इन्टायरली देशमा विश्वमा के कस्तो कुराहरू हुन सक्छन् भन्ने कुराको बारेमा भविष्यवाणीमा छौँ नै। र 77 सालको श्रावण महिना कस्तो छ भन्दाखेरि देशको स्थिति परिस्थिति जुन एकदम धेरै फ्लक्चुएसन अप्स एन्ड डाउन्स भइरहेको छ, यो फ्लक्चुएसन्स अप्स एन्ड डाउन्स केही लेभलमा र जुन अब नर्मली बाढी पहिरोका कुराहरू छन्, यो कुरा त अब यो मौसमै यस्तै हो हैन, मौसमै यस्तै भइसकेपछि यो आउँछ नै। कलाकारिताको जुन क्षेत्रमा विभिन्न खालका नेगेटिभिटी, विभिन्न खालका फ्लक्चुएसन्सहरू, विभिन्न खालका उतार चढावहरू भइरहेका छन्, अथवा चाहिँ जुन यो रोग आइरहेको जस्तो छ कोरोना रोग जुन स्लो डाउन भइरहेको छ, यो फ्लक्चुएसन हुन्छ कि हुन्न भन्ने कुरामा जाउँ। अब जस्तै कि असारको 21 गते पछाडिबाट त यसको रेसियो घट्दै जान्छ भन्ने हामीले कुरा गरेका थियौँ। नराम्रो चिजबाट हामी बच्ने हो र राम्रो चिजतर्फ हामी अगाडि बढ्ने हो, त्यसैले राम्रो चिजतर्फ अगाडि बढौँ र नराम्रो चिजबाट हामी बचौँ, यति कुरालाई माइन्डमा राखौँ र यो मार्गदर्शनलाई लिएर अगाडि बढौँ। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन र म ज्योतिषी हरिहर अधिकारी स्वागत गर्दछु तपाईँलाई मार्गदर्शनमा। मार्गदर्शन तपाईँले हेरिराख्नु भएको छ। मार्गदर्शनमा भएका महत्त्वपूर्ण कुराहरूको बारेमा तपाईँले जानकारी लिइराख्नु भएको छ र कति जानकारीलाई तपाईँले आफ्नो जीवनमा प्रयोग पनि गरिराख्नु भएको छ भने कति जानकारी आफूले थाहा पाएर अरूलाई ती जानकारीहरू बाँड्ने कार्य पनि गरिराख्नु भएको छ। यी कुराहरू देख्दा सुन्दा हामी एकदमै खुसी छौँ र हामी अझै पनि तपाईँलाई नयाँ नयाँ प्रोग्रामहरू प्रेजेन्ट गर्ने नै छौँ। आज म उपस्थित भएको छु तपाईँलाई 2077 साल श्रावण महिनाको भविष्यवाणी लिएर। 2077 साल यो श्रावण महिना कस्तो रहनेवाला छ? जस्तै कि हामीले वैशाख महिनाको भविष्यवाणी गऱ्यौँ, ज्येष्ठ महिनाको भविष्यवाणी गऱ्यौँ, असार महिनाको भविष्यवाणी गऱ्यौँ। असार महिनाको असारको 21 गते पछाडि रोगको न्यून हुँदै जाने क्रम बढ्नेछ भन्ने कुराहरूको बारेमा भविष्यवाणी गऱ्यौँ। अब हेरौँ श्रावण महिना के छ। श्रावण महिनाको कुराकानी गर्ने हो भने सूर्य जुन ग्रह छ कर्कट राशिमा, सूर्य ग्रह कर्कट राशिमा गइसके पछाडि महिना भयो श्रावण। श्रावण महिनामा सूर्यको प्रभाव अब कर्कट राशिमा, कर्कट राशि भएको मान्छेहरूलाई चाहिँ यो महिना जुन छ श्रावण महिना अलिकति केयरफुल हुनुहोला। कर्कट राशि भएको मान्छेहरूलाई अलिकति धन हानि हुन सक्ने सम्भावना हुनसक्छ। कर्कट राशि भएको मान्छेहरूलाई समग्रमा केयरफुल हुनुपर्नेछ। र त्यसै गरी नर्मली राशिको पनि एउटा एनालाइसिस म तपाईँलाई अर्को भिडियोमा प्रेजेन्ट गर्छु। अहिले हामी 2077 सालको श्रावण महिनाको इन्टायरली देशमा विश्वमा के कस्तो कुराहरू हुन सक्छन् भन्ने कुराको बारेमा भविष्यवाणीमा छौँ नै। र 77 सालको श्रावण महिना कस्तो छ भन्दाखेरि सूर्य कर्कट राशिमा गयो, त्यसको हिसाबले हेर्ने हो भने सूर्य यो नर्मल नै हुन्छ। देशको स्थिति परिस्थिति जुन एकदम धेरै फ्लक्चुएसन अप्स एन्ड डाउन्स भइरहेको छ, यो फ्लक्चुएसन्स अप्स एन्ड डाउन्स केही लेभलमा कन्ट्रोलमा आउन सक्ने सम्भावना छ। केही लेभलमा कति कुराहरू केही लेभलमा मिल्न सक्छन्, कति कुराहरूमा नेगेटिभिटी जुन छ त्यो नेगेटिभिटीहरू पोजिटिभिटीतर्फ जान पनि सक्ने सम्भावना देखिया छ श्रावण महिनामा। र जुन अब नर्मली बाढी पहिरोका कुराहरू छन्, यो कुरा त अब यो मौसमै यस्तै हो हैन, मौसमै यस्तै भइसकेपछि यो आउँछ नै हैन। असार महिनामा पनि विभिन्न खालको बाढी पहिरोहरू आइरहेकै अवस्था छ, मान्छेहरूको घर बगाएको अवस्था छ। श्रावण महिनामा पनि बाढी पहिरोहरू, अब यो बर्खाको महिना हो, बर्खाको महिनामा बाढी पहिरो आउँछ भनेर भविष्यवाणी के गर्नु हैन, यो कुरै छैन हैन। त्यस कारणले गर्दाखेरि अरू केही चेन्जेसहरू आउन सक्छ कि सक्दैन भन्ने कुराहरू छ। पोलिटिक्समा केही पोजिटिभिटीको सम्भावना मैले देखेँ 2077 सालको श्रावण महिनामा। श्रावण महिनामा स्पोर्ट्समा केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि देखियो, वर्ल्ड वाइड नै है, विश्वभरि नै स्पोर्ट्समा केही सकारात्मकता, स्पोर्ट्समा केही राम्रो कुराहरू हुन सक्ने सम्भावना देखिएको छ। त्यस कारणले गर्दाखेरि स्पोर्ट्स पर्सन्सहरू हुनुहुन्छ, स्पोर्ट्स पर्सनालिटीहरू हुनुहुन्छ भने यो महिना अलिकति तपाईँहरूले मेहनत गर्नुहोस्, हार्डवर्क गर्नुहोस्, तपाईँले राम्रो सफलता हासिल गर्न सक्नुहुनेछ। कलाकारिताको जुन क्षेत्रमा विभिन्न खालका नेगेटिभिटी, विभिन्न खालका फ्लक्चुएसन्सहरू, विभिन्न खालका उतार चढावहरू भइरहेका छन्, यो श्रावण महिनामा केही लेभलमा मेन्टेन हुन सक्ने सम्भावना छ। मान्छेहरूको चञ्चलता जुन बढिरहेको थियो, चञ्चलता यानि कि सुसाइड अथवा चाहिँ विभिन्न खालका नकारात्मक चिजहरू जुन बढिरहेका थिए, सूर्य चन्द्रमाको ठाउँमा आइदिने हो। यो कर्कट राशि भनेको चाहिँ तपाईँको चन्द्रमाको राशि हो। चन्द्रमाको राशिमा सूर्य प्रवेश गर्ने हो। सूर्य र चन्द्रमा कुण्डलीमा हेर्दाखेरि लगभग सँगै देखिन सक्ने स्थिति पनि हुन्छ कहिलेकाहीँ त्यो बेलामा एउटै लाइनमा। त्यसले गर्दाखेरि मान्छेको चञ्चलतामाथि कन्ट्रोल हुने भयो। मान्छेको चञ्चलतामाथि कन्ट्रोल हुन सक्ने समय हो श्रावण महिना। श्रावण महिनामा विभिन्न खालका मान्छेहरूले आफूले पहिला गरेका गल्तीहरू, मिस्टेक्सहरू सुधारिएर जानेवाला छन्। यो टाइममा चाहिँ एउटा स्टेबिलिटी हरेक ठाउँमा डेभलपमेन्ट, एउटा मिलनसारिता, मान्छेहरूको मनमुटाव भएका मान्छेहरूमा मेलमिलाप, त्यस्ता खालका चिजहरू हुने सम्भावना श्रावण महिनामा राम्रो छ। र मान्छेमा चञ्चलताको वृद्धि पनि कम हुन्छ। मान्छेमा चाहिँ सुसाइडको रेसियो पनि यो महिना अलिकति रिड्युस भएर जान सक्ने सम्भावना, मान्छेलाई डिप्रेसन जुन भइरहेछ यो पनि कम हुँदै जान सक्ने सम्भावना। त्यसो कारणले गर्दाखेरि चाहिँ श्रावण महिना ओभरअल्ली चाहिँ एभरेज रूपमा हेर्नु पर्दाखेरि नराम्रो, त्यस्तो नेगेटिभ छैन, राम्रै छ, प्रोग्रेसिभ नै छ। अब खेतीपाती गर्ने व्यक्तिहरूको लागि, किसानहरूको लागि श्रावण महिना कस्तो हुन्छ भन्ने कुरामा जाऊँ। किसान दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, एउटा खालको किरा, सलह भन्ने किरा आएर विभिन्न खालको ध्वस्त बनाइरहेको अवस्था थियो। तर यो वर्ष नै पुरै चाहिँ कृषिको लागि राम्रो छ। यो देशमा तरल पदार्थ र कृषिको लागि राम्रो छ। त्यसमाथि श्रावण महिना अब उपलब्धिमूलक महिना हो। यो महिनामा चाहिँ आत्तिनु हडबडाउनु जरुरी छैन, राम्रोसँग कार्यलाई अगाडि बढाउँदा राम्रो हुनेछ। र अर्को कुरा श्रावण महिनामा जस्तै कि विभिन्न खालको हेल्थ सेक्टरको बारेमा कुराकानी गरौँ। अब मेडिसिन्सहरू बन्न सक्छ कि सक्दैन, औषधिहरू, अथवा चाहिँ जुन यो रोग आइरहेको जस्तो छ कोरोना रोग जुन स्लो डाउन भइरहेछ, यो फ्लक्चुएसन हुन्छ कि हुन्न भन्ने कुरामा जाउँ। अब जस्तै कि असारको 21 गते पछाडिबाट त यसको रेसियो घट्दै जान्छ भन्ने हामीले कुरा गरेका थियौँ र अबको टाइममा पनि यसको रेसियो चाहिँ बिस्तारै डिक्रिजिङ पोइन्टमै जानेवाला छ। यो एकदमै फ्लक्चुएट भएर एकदमै ठुलो रूप यसले अब लिन सक्ने सम्भावना श्रावण महिनामा चाहिँ कम नै देखिएको छ। विदेशको कुनै ठाउँहरूमा चाहिँ फ्लक्चुएसन बढ्न पनि सक्छ, तर हाम्रो देशमा चाहिँ रिड्युस हुँदै जान सक्ने प्रोभाबिलिटी र पोसिबिलिटिजहरूको सम्भावनाहरू मैले देखेको छु। यो भयो रोगको कुरा। नयाँ मेडिसिन्सहरू आउँछ भन्ने कुरा छ। हुन त नआउने ट्राई त भएको होइन, नयाँ मेडिसिनहरू आउँछ भनेर मैले पहिला पनि भनेको थिएँ। नयाँ मेडिसिन्सहरू विभिन्न खालको मेडिकल कम्पनीजहरूले, इभन रामदेवको कम्पनीले, बाबा योगी रामदेवको कम्पनीले पनि निकालेको नै थियो, तर चाहिँ गभर्मेन्टले त्यसलाई पब्लिकसम्म आउन नदिएको कारणले गर्दाखेरि हामीले त्यसलाई युटिलाइज र युज गर्न पाएनौँ। त्यस्तै बनि त रहेछन् औषधिहरू, तर पब्लिक समक्ष आइरहेको छैनन् होइन। त्यसो कारणले गर्दाखेरि औषधि बन्छ नै भन्छु म, र बनि पनि रहेकै छन् हेर्नुहोस् है। त्यसो कारणले गर्दाखेरि मेडिसिनको नयाँ औषधिहरू बन्छ नै, बनि पनि रहेकै छ। र त्यसै गरी विद्यार्थीहरू जति पनि तपाईँको अनलाइन तपाईँले एजुकेसन लिइराख्नु भएको छ, अनलाइन घरमा बसेर पढिराख्नु भएको छ, अब यो श्रावण महिनाबाट चाहिँ अलिकति केही स्कुल कलेजहरूको गतिविधि चाहिँ राम्रो हुनसक्छ। स्कुल कलेजको गतिविधिहरू अब यो अनलाइन क्लासेसहरू चाहिँ फेरि भर्चुअलबाट फेरि चाहिँ तपाईँको फिजिकल क्लासेसहरू नै स्टार्ट हुन सक्ने सम्भावना, घरमै अनलाइन बसेर पढ्नुभन्दा स्कुलमै गएर पढेको राम्रो हुनसक्छ। र अबको टाइम चाहिँ स्टुडेन्टहरूको लागि केही नर्मलाइज हुनसक्छ, तपाईँहरू स्कुलमै गएर पढ्न सक्ने अवस्था क्रिएट हुनसक्छ श्रावण महिनामा। त्यसैले यो तरिकाले पनि श्रावण महिनालाई हेरौँ। एज अ होल लाइफ हाम्रो अलिकति पोजिटिभिटीतर्फ तपाईँको झुक्दै जाने खालको समय हो 2077 सालको श्रावण महिना। श्रावण महिनामा एउटा चाहिँ अलिकति केयरफुल हुनुपर्ने कुरा के छ भन्दाखेरि सूर्य र चन्द्रमाको जुन कम्बिनेसन हुन्छ, यो कम्बिनेसनको कारणले गर्दाखेरि चाहिँ के भइदिन सक्छ भन्दाखेरि जस्तै कि मान्छे संयमित त हुन्छ, मान्छे चाहिँ तपाईँको आफ्नो मनलाई माइन्डलाई कन्ट्रोल गर्न सक्ने त हुन्छ, तर मान्छेहरूको बिचमा एक प्रकारको चाहिँ जस्तै कि रिसिभी बढ्न सक्ने सम्भावना चाहिँ बढ्छ विश्वभरि नै। र चाहिँ जुनै पनि क्षेत्रमा मान्छेहरूको एउटा मान्छेप्रति अर्को मान्छेको रिसिभी बढ्न सक्ने सम्भावना। र यो श्रावण महिनामा अलिकति केही केयरफुल हुनु पर्यो। हाम्रो समाजमा, सोसाइटीमा अलिकति केही यो चोरी, डकैती, त्यसै गरी हत्या, हिंसाको मात्रा बढ्न सक्ने सम्भावना देखाएको छु मैले। त्यसैले केयरफुल रहनुहोला। एकदमै कुनै पनि ठाउँमा कुनै पनि व्यक्तिहरू हिन्डुल गर्दा, केही गर्दा सचेत रहेर अगाडि बढ्नुहोला, किनकि चोरी हुन सक्ने सम्भावना, विभिन्न खालको हत्या हुन सक्ने सम्भावनाको पिरियड हो यो। त्यसै कारणले गर्दाखेरि केयरफुल रहनुहुन सम्पूर्णलाई म अनुरोध गर्दछु। र एज अ होल श्रावण महिना चाहिँ राम्रो नै छ। अब महिनामा कुनै नराम्रा चिजहरू हुन्छन्, कुनै राम्रा चिजहरू हुन्छन् होइन। नराम्रो चिजबाट हामी बच्ने हो र राम्रो चिजतर्फ हामी अगाडि बढ्ने हो। त्यसैले राम्रो चिजतर्फ अगाडि बढौँ र नराम्रो चिजबाट हामी बचौँ। यति कुरालाई माइन्डमा राखौँ र यो मार्गदर्शनलाई लिएर अगाडि बढौँ, सम्पूर्ण कुराहरू राम्रो हुनेछ। र श्रावण महिनाको यो भविष्यवाणी मैले तपाईँहरूलाई प्रेजेन्ट गरि नै हालेँ र thank you very much तपाईँले धैर्य भएर श्रावण महिनाको यो भविष्यवाणीलाई सुनिदिनु भयो। सुन्ने मात्रै होइन, यो अनुरूप तपाईँले आफ्नो लाइफमा अगाडि बढ्नुहुन्छ होला भन्ने कुरा छ। त्यसैले stay strong, be safe, stay safe, good luck, नमस्ते। इन्टायरली देशमा, विश्वमा के कस्तो कुराहरू हुन सक्छन् भन्ने कुराको बारेमा भविष्यवाणीमा छौँ नै। र 77 सालको श्रावण महिना कस्तो छ भन्दाखेरि देशको स्थिति परिस्थिति जुन एकदम धेरै फ्लक्चुएसन अप्स एन्ड डाउन्स भइरहेको छ, यो फ्लक्चुएसन्स अप्स एन्ड डाउन्स केही लेभलमा र जुन अब नर्मली बाढी पहिरोका कुराहरू छन्, यो कुरा त अब यो मौसमै यस्तै हो होइन, मौसमै यस्तै भइसकेपछि यो आउँछ नै। कलाकारिताको जुन क्षेत्रमा विभिन्न खालका नेगेटिभिटी, विभिन्न खालका फ्लक्चुएसन्सहरू, विभिन्न खालका उतार चढावहरू भइरहेका छन्, अथवा चाहिँ जुन यो रोग आइरहेको जस्तो छ कोरोना रोग जुन स्लो डाउन भइरहेको छ, यो फ्लक्चुएसन हुन्छ कि हुन्न भन्ने कुरामा जाउँ। अब जस्तै कि असारको 21 गते पछाडिबाट त यसको रेसियो घट्दै जान्छ भन्ने हामीले कुरा गरेका थियौँ। नराम्रो चिजबाट हामी बच्ने हो र राम्रो चिजतर्फ हामी अगाडि बढ्ने हो। त्यसैले राम्रो चिजतर्फ अगाडि बढौँ र नराम्रो चिजबाट हामी बचौँ। यति कुरालाई माइन्डमा राखौँ र यो मार्गदर्शनलाई लिएर अगाडि बढौँ, सम्पूर्ण कुराहरू राम्रो हुनेछ।